अब यतिखेर बालेन शाह र रवि लामिछाने मिलेको कुराले र नेपाल राजनीतिमा निकै चर्चा छ। यो दुईजना मात्रै मिलेर भएन, यसमा कुलमान घिसिङ पनि मिल्न पर्यो भनेर सबै जनताले प्रेसर पनि दिइरहेको छ। त्यसै सन्दर्भमा हिजो राति सुदन गुरुङले मध्यरातिर एउटा स्ट्याटस लेख्दै बालेन शाह र रवि लामिछानेलाई एक किसिमको धम्कीपूर्ण शैलीमा या प्रेसर रूपमा शैलीमा तपाईँहरू जसरी हुन्छ मिलेर जाने भए जानुहोस्, नत्र हामीलाई कुनै एकको पक्ष लिन बाध्य नबनाउनुहोस्, जसरी हुन्छ तपाईँहरू मिल्नुहोस्, के के मिलाउनु पर्ने छ मिलाउनुहोस्, तर मिल्नुहोस्। तर कुलमान घिसिङ मिल्न तयारै छैनन्, उहाँलाई अझै धेरै पद चाहिएको छ। यो पदको कुराले गर्दाखेरिमा कुलमान घिसिङ रासोपासँग मिल्छन् होला कि मिल्दैनन् होला?
अब 15% दिने भन्ने कुरो भएको छ।
अन्तिममा 15% मात्रै
अब 15% दिने भन्ने कुरो भएको छ र जस्तो यो त यो देशमा त बाबा बुढापाकाले ठिकै भनेका छन् कि आँखा र कान चाहिँ सधैँ हुनुपर्छ, अनेक देख्न पाइन्छ, अनेक सुन्न पाइन्छ।
हो।
कहाँबाट चाहिँ नि तपाईँको चाहिँ हावाको झोकमा आयो सुदन, होइन, जेनजीको चाहिँ अगुवा लिडर भनेर पानी बाँड्दै पानीमा के के हालेको थियो त उनै जानुन्, हालेको थियो थिएन त उनकै पाटो भयो।
हो।
सुदनले चाहिँ नि तपाईँको चाहिँ धम्क्याउन थालिसके पछाडि मुलुकको चाहिँ राजनीति के भएछ? अब तपाईँ भन्नुहुन्छ रवि र बालेन मिलेको खण्डमा भन्नुहुन्छ, हिजो नमिल्दा के भएको थियो, आज मिल्दा के हुन्छ? र हामीले समाचार यो
जस्तो बालेन शाह र रवि लामिछानेसँग कुलमान घिसिङ अटाएनन्, कुलमान घिसिङको महत्त्वाकांक्षा बढी भएर हो कि के भएर?
होइन, यिनीहरू सबैको महत्त्वाकांक्षा बढी छ। जस्तो पर्दा पछाडिबाट रविलाई पनि कसैले तँलाई नै प्रधानमन्त्री भन्दै होलान्, रविको पनि कुरो त्यही हो, बालेनको पनि त्यही हो, कुलमानको पनि त्यही हो।
कुलमान घिसिङ त लोभले लाभ, लाभले बिलाप भएनन्।
होइन, यिनीहरू बिल्लीबाट हुँदैछन् म भन्दैछु। र अब अहिले अर्को चाहिँ हल्ला के चलिरहेको छ भने राजनीति बजारमा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको नाम पनि आइराखेको छ प्रधानमन्त्रीको लागि।
ए बिल्लीबाट हुँदैछन् सबै। के को लागि? ए प्रधानमन्त्रीको लागि।
सुशीलाबाट केही पनि भएन नि त, उत्तिकै चर्चा छ।
कल्याण श्रेष्ठको पनि उत्तिकै चर्चामा छन्।
त्यो सँगसँगै अर्को वर्तमान चाहिँ नि बहालवाला प्रधान न्यायाधीशको पनि हल्ला चलिरहेको छ अहिले है।
ए
र यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सबैलाई त खेलाइरहन्छन् कि शक्ति केन्द्रहरूले,
पछि अबको भावी प्रधानमन्त्रीको कुलमान घिसिङ कि रवि लामिछाने कि बालेन शाह?
यी सबै पात्रहरू चाहिँ एक्सपोज भए। जस्तो बाबुराम भट्टराईको पनि त कुरो चलिरहेको छ नि त, एक्सपोज त भयो नि त यिनीहरू। अनि एक्सपोज भइसकेपछि शक्ति केन्द्रहरूले पनि ल्याएर राखिदिँदैन कि, नत्र त अस्ति अनि जेल ब्रेक गरेर चाहिँ रवि त अनि खानै आयो नि त प्रधानमन्त्री, भनेपछि एक्सपोज भयो।
हो
यो पनि चाहिँ नि धुन्धुकारी नै रहेछ भन्ने कुरो चाहिँ एउटा त्यो जनताको चाहिँ त्यो होइन, एउटा जुन बुझ्ने लेभलको चाहिँ नि ऊ छ नि त, त्यो उनीहरूले त बुझेका छन् नि त।
हो
त्यत्रो चाहिँ तपाईँको जेल ब्रेक गर्दाखेरि चाहिँ महाभारतको योद्धाले चाहिँ लडाइँ जितेर आए जस्तो हुङ्कार गरेर चाहिँ आए। अनि पछि चाहिँ तपाईँको चाहिँ यत्रो यत्रो मुख लाएर चाहिँ अब ऊ त कलाकार पनि हो नि त, त्यो बिचरा चाहिँ नि शहीद परिवार जो छन् त्यो जेनजी अब होइन, उसका त्यो बुवा आमा कहाँ गएर परिवार कहाँ गएर डाको छोडेर रहिदियो।
हो
अर्को लुसिफर चाहिँ त्यतिकै भने होइन नि त, उहाँ चाहिँ तपाईँको त्यत्रो चाहिँ बालबालिका मरे होइन, त्यत्रो विध्वंस भयो, श्रद्धाञ्जली दिन पनि गएन, व्यापक सामाजिक सञ्जालमा उठेका
हो। तर सारा नेपाली जनता खुसी छन् नि यो दुईजनाको सहमति, बालेन र रविको सहमतिमा।
होइन। सारा नेपाली जनता त हिजो पनि त खुसी नै थिए नि त, 15 सालमा पनि खुसी नै थिए बिपीले चुनाव जित्दा।
भनेपछि के षड्यन्त्र बुन्दैछन् यी रवि लामिछाने र बालेन शाहले?
अनि यो त एकले अर्कालाई अर्काले अर्कालाई यो चाहिँ कसरी हुन्छ पछार्ने खेल चाहिँ यिनीहरूको दुइटैको चलिरहेको छ। र कुन दिन
उनीहरूको मेन पछार्ने खेल भनेको ओलीलाई पछार्ने, कङ्ग्रेसलाई पछार्ने, माओवादीलाई पछार्ने।
होइन आफै पछारिन्छन् यिनीहरू, आफै पछारिन्छन्।
आफै पछारिन्छन्?
कुन दिन के चाहिँ तानिदिन्छ, त्यो चाहिँ तानेका साथमा के स्ट्याटस हालिदिन्छ, ल आजदेखि तेरो मेरो चाहिँ कार्यकर्ता कता भङ्ग भनिदिन्छ रथानेले।
कसले? कसले? बालेनले?
बालेनले चाहिँ त्यो कुन तानेको सुरमा के स्ट्याटस हालिदिन्छ, ए मेरो बारेमा यस्तो लेख्ने तैँले भनिदिन्छ, अनि एकता भङ्ग भयो भनिदिन्छ।
भनेको तपाईँले अब यो बालेन र रविको एकता लामो जाँदैन, केही समयमा टुट्छ,
यो भरपर्दा दुइटै छैनन्,
दुइटै भरपर्दा छैनन्।
दुइटै भरपर्दा छैनन्
कसको कारणले टुट्छ सहमति?
यी दुइटैकाले। यिनीहरू सहमति हिजोका दिनमा किन गरे थाहा छ? त्यो टुटाउनका लागि गरे। अहिलेसम्म जसले चाहिँ जे जे चाहिँ तपाईँको सहमति गरेका छन् कार्यान्वयन कसैको भएको छैन।
छैन।
अनि यी पनि त नयाँ जोगी अनि कहाँ
यत्रो चर्चा भएको छ यो सहमतिको, कहाँ त्यसो भन्नु मिल्छ? फेसबुकमै बालेन शाहको 6-7 लाख त लाइकै आएको छ त्यो फोटोमा।
आउँछन् त, आउँछन् त। तपाईँको चाहिँ कति 60 लाख बनाइदिउँ, त्यो त सिस्टम हुँदो रहेछ के टोलीहरूको।
ए भनेपछि किनेको लाइक,
तपाईँकै 60 लाख बनाइन्छु भनेर आएको छु त
यो चर्चा भएको भनेपछि केही समयको लागि मात्रै हो।
मैले भने त मुताको न्यानो
यसले निकास दिँदैन नेपाली जनतालाई।
निकास दिँदैन, यो व्यवस्थाले पनि निकास दिँदैन कि। जस्तो तपाईँको भन्नु न, बागमती सफाइ अभियान वर्षौँसम्म चल्यो, किन सफा हुँदैन?
हो।
22-23 अर्ब त खर्च भयो, राज्यको त दुरुपयोग गरे हो नि त रकम होइन।
अनि किन सफा नभए अरे बागमती अहिलेसम्म? भनेपछि सफा त माथि नै हुनु पर्यो नि त।
जस्तो बालेन शाहले क्या झापाबाट ओलीलाई टक्कर दिने गरी चुनाव लड्छु भन्ने खालको घोषणा गरे अरे, ओली र बालेन शाहको टक्कर हुँदाखेरि कसले जित्छ चुनाव?
बालनको त त्यो जमाना जफत हुन्छ।
जमाना जफत हुन्छ झापामा।
यस्ता ट्यापेका पछाडि लाग्दिनु पर्ने जनता केही नलागेर।
अबको भावी प्रधानमन्त्री।
भावी प्रधानमन्त्री यस्तै यस्तै पहिले पनि चाहिँ तपाईँको चाहिँ अघि मैले भने नि 15 सालको चुनावमा एउटा लुसिफर नै हो ऊ पनि, एउटा चाहिँ कुख्यात देशद्रोही। अब मान्छेलाई यसो भनौँ भने कङ्ग्रेसीहरूलाई रिस उठिहाल्छ।
हो हो।
जो चाहिँ तपाईँको चाहिँ नि लुसिफर, अहिलेको चाहिँ बालेनलाई सौरभजीले लुसिफर भने जस्तै त्यो बेला ऊ पनि लुसिफर हो कि बीपी कोइराला महामानवको पगरी गुथाइदिए।
हो।
यो होइन, यो इतिहास चाहिँ पढ्नेहरूले यो कुरो बुझेका छन्। अनि उसले पनि त चुनाव दुई तिहाईले चाहिँ जितेकै हो।
अब पनि बालेनले जित्ला।
अनि के फरक पर्यो त?
ओलीलाई हराउनु नै फरक पर्नु हो नि।
होइन, ओलीलाई हराएर अर्को ओली ल्याउनुलाई के अर्थ रहन्छ?
ओलीलाई हराउने तागत छ कि छैन बालेन शाहसँग? त्यति कुरा
होइन, बालेन शाह नै गयो भनेदेखि त ओलीलाई सहज हुन्छ, ओलीलाई धेरै सहज हुन्छ।
सहज हुन्छ। के कारणले?
र होइन यस्तो त बालेनलाई किन दिने भने कि जसले मेरो देशको सिंहदरबार जलायो त अहिले त जनता जनजनले बुझेका छन् नि यो कुरो। अनि यो लुसिफर उर्फ ट्यापे अनि महानगरको मेयर होइन, अनि संसदमा उठ्नु पर्दाखेरि राजीनामा दिएर उठ्नु पर्यो होइन, घरको न घाटको हुन्छ,
हो। मेयरबाट राजीनामा दिएपछि घरको पनि घाटको हुन्छ?
घरको न घाटको भयो भने त कमसेकम चाहिँ नि त्यो सार्वजनिक चाहिँ त्यो बाटो छ नि 6 महिनाको ग्याप हुनुपर्छ कि।
ए
अनि यता मेयर पनि गयो अनि सांसद पनि हुन पाउँदैन, 6 महिना त ग्याप चाहियो नि त।
पाउँदैन सांसद हुन। त्यो त बुझेका होलान् बालेनले।
बालेनको
सायद यो विशेष परिस्थितिमा पाउँछ होला,
अब यो देशमा अब यो पाउने भनेर लेखिदियो भने पाए पनि होला।
नत्र भनेदेखि हर्क साम्पाङ पनि उठ्ने तयारीमै छन्, यता रेणु दाहाल पनि उठ्ने तयारीमै छन्।
त्यही त भने त यिनीहरू होइन हर्क रेणु र चाहिँ तपाईँको बालेनलाई मैले विनम्रतापूर्वक है, मैले यो त्यो भनेको छैन, यिनीहरू चुनाव भएछ र सदनमा उठेछन् भन्ने सांसदमा जमाना दफत गराइदिनुपर्छ जनताले।
किन?
यो त कर्तव्यबाट भाग्या हो नि त।
ए मेयर हुँदा हुँदै राजीनामा दिएर चाहिँ यतातिर गएको भएर,
हुँदा हुँदै अनि मैदान खाली गरिदिने त मिल्दैन नि त, नगरिकन त कार्यकाल सफल भएन नि त।
आफ्नो जिम्मेवारी पुरा नगरिकन हिँडेको भएर
जनताले चाहिँ तपाईँको चाहिँ नि जित अनि राजीनामा दे अनि फेरि उठ अनि फेरि राजीनामा दे अनि फेरि उठ, तिमीहरूलाई भोट हाल्दै जान्छौँ, हामी मेसिन हौँ जनता हो।
जनतालाई धोका दिए यिनीहरूले।
त्यो कारणले गर्दाखेरि जो जो चाहिँ नि अहिले कार्यकारी कुर्सीमा बसेका छन् उनीहरूले चाहिँ तपाईँको चाहिँ नि मैदान खाली गर्ने चाहिँ नि रणनीति बनाए, त्यो किसिमको चाहिँ हरकत गरे भने आम नेपाली जनता चाहे जोसुकै हुने, मैले चाहिँ रेणु ट्यापे र चाहिँ तपाईँको चाहिँ हर्कलाई मात्रै भनिरहेको छैन, जो जो चाहिँ तपाईँको त्यो त्यो कुकर्म गर्न चाहिँ मैदानमा आउँछन् उनीहरूको त जनताले जमाना दफत गरिदिनै पर्छ।
तर जनताले उनीहरूलाई जिताउँछु भन्दैछन्।
ए बाबा,
त्यही लोकप्रिय भएर त उनीहरूले आँट गरे नि राष्ट्रिय राजनीतिमा आउनको लागि।
त्यही लोकप्रियताले गर्दाखेरि त देश भड्कालामा परिरहेको छ त। यो सस्तो लोकप्रियताले छ नि, यो त घातक हुन्छ नि मुलुकको लागि, मुलुक र जनताका लागि। लहै लहैमा कुदिदिन्छ। मैले भनिनँ अघि, अलिकति यसो खुट्टो टेकेर यसो झुन्डिन मात्रै पाइयो भने पनि खुसी हुने चाहिँ जमात हो नि त हाम्रो गोर्खेको त।
हो।
भनेपछि यो क्षणिक खुसी कति दिनसम्म चाहिँ टिकाउने भने कि हामीले दीर्घकालीन सोचको अभ्यास किन गर्न सकेनौँ? हामी त त्यो दीर्घकालीन सोचको अभावको कारणले यो भयो। जस्तो तपाईँले अघि केपी ओलीकै कुरा गरिहाल्नु भयो होइन, यिनीहरूका छौडा अरिङ्गालहरूले चाहिँ के लेख्थे थाहा छ? अहिले महेन्द्र राजमार्ग चाहिँ तपाईँको चाहिँ नि त्यो चौडा बनाउने क्रम जारी छ। त्यो चाहिँ नि राजा महेन्द्रले उहिले नै त्यो रातो किताबमा त्यो थिरी बसालिदिया हो कि प्रत्येक 20 वर्षमा सडकको चाहिँ लेन चाहिँ चौडा हुनुपर्छ डबल। पहिले सिङ्गल लेनको थियो, तपाईँहरूलाई याद छैन यो कुरो होइन, पछि चाहिँ नि दोहोरो चाहिँ भयो कि लेन डबल लेनको भयो। अब अहिले त्यो लेन थपिने क्रम जारी छ, किनभने प्रत्येक 20 वर्षमा त्यो गर्नै पर्छ कि गर्नै पर्ने काम हो नि त। अनि पोस्ट्याउँथे यहाँनिर यस्तो हुँदैछ केपी ओलीका पालामा, त्यस्तो हुँदैछ केपी ओलीका पालामा भन्दै चाहिँ हाल्दै थिए टोलीहरू। अब अहिले त चाहिँ तपाईँको चाहिँ के छ भने प्रधानमन्त्री त सुशीला कार्की हो नि त, असंवैधानिक भए तापनि अनि त्यो काम त जारी नै छ, भइरहेछ।
हो हो।
अनि यो चाहिँ सुशीला कार्कीका पालामा भयो भनेर किन पोस्ट्याउनु नसके अरे? ल भन्नुहोस् त। ओली केपी शर्मा ओली मुलुकको चाहिँ प्रधानमन्त्री भइसकेको छ चारपल्ट, भोलिका दिनमा जनताले रुचायो भने फेरि पनि भन्लान्।
हो हो।
तर के भन्छन् भने पहिले चाहिँ खाली खुट्टा हिँडिन्थ्यो अरे होइन,
अहिले खालि टिन कोही देखाएको छ?
अनि स्वेटर लाएर चाहिँ हिँड्ने अवस्था थिएन अरे। अहिले पनि चाहिँ तपाईँको चाहिँ के छ भने शीतलहरले तराईमा मान्छे मरिरहेको अवस्था छ।
हो हो।
अनि यो वास्तविकताबाट ओली भाग्न मिल्छ? अनि त्यसो त चाहिँ पहिले पहिले त केटाकेटी म पनि नाङ्गै पनि हिँड्थेँ नि, ओली पनि नाङ्गै हिँडे आउनु।
हो।
अन्त नियमअनुसारले हुने कुराहरूको जस लिने, अनि त्यो 23 र 24 गतेको घटना चाहिँ मैले होइन भन्न त पाइँदैन होला नि त। गम्भीर प्रश्न चाहिँ मेरो त्यहाँनिर हो कि
जस्तो यो अहिले
नजा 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 भने होइन लेखकलाई आफै मुन्टिनु पर्ने अवस्था आएन।
हो
आउँछ, हेर्दै जानु न।
जेलमै जान पनि दिन आउन सक्छ।
है, त्यो त कानुनी राज्यमा त यसरी चाहिँ तपाईँको छाडा चाहिँ छोड्ने चाहिँ अवस्था हुँदैन थियो।
यदि दह्रो खालको सरकार भइदिएको भए।
तपाईँको एकजना पूर्व राष्ट्रपति संयुक्त राज्य अमेरिकाको, उनको छोरी डिस्कोमा गएर चाहिँ बियर खाइछन् कि, बियर खाइछन्, उनलाई प्रहरीले एरेस्ट गर्यो, कोर्टमा लगेर बुझाइदिए।
ए।
अनि त्यो डिस्को जुन छ नि त्यो त्यहाँको चाहिँ प्रोभाइडरलाई पनि कारवाही भयो, अनि प्रेसिडेन्टको चाहिँ छोरीलाई पनि कारवाही भयो कि, किनभने 18 वर्षभन्दा कम उमेरको चाहिँ नि होइन व्यक्तिलाई तैँले किन रक्सी बेचिस्, अन्त र तैँले प्रतिबन्ध हुन तैँले किन खाइस्, त्यो किसिम। अब यहाँ भइदिए भए त चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको छोरो त निर्मला पन्तको चाहिँ हत्यारा हो, छाती चौडा गरेर हिँडिरहेको छ भूमि गृहमन्त्रीको छोरो। यो देशमा नि कानुनको कुरा गरेर केही लाग्छ
अब यो जस्तो अहिले नयाँ नयाँमा बालेन शाह, रवि लामिछाने अनि कुलमान घिसिङ एकतिर छन्, हर्क साम्पाङ एकतिर छन्। यो दुईजनाको दुश्मनीलाई तपाईँले कसरी भन्नुहुन्छ?
तपाईँले?
यो बालेन शाह र हर्क साम्पाङको दुश्मनीलाई कसरी हेर्नु भएको छ?
होइन, दुश्मनीको कुरै भएन नि, होइन दुश्मनीको कुरै भएन त। ल उहाँहरू चाहिँ ल मिलेनन् अरे, उहाँहरू नमिल्दाखेरि देश र जनताले पाउने कि मिल्दाखेरि पाउने कि? अहिलेसम्म चाहिँ हिजोका दिनमा भन्नु न, प्रचण्ड र देउबा पनि मिलेकै हुन्, देश र जनताले के पायौँ?
हो।
ओली र चाहिँ प्रचण्ड पनि मिलेकै हुन्, देश र जनताले के प्राप्त गऱ्यौँ होइन? अनि देउबा र ओली पनि मिलेकै हुन्, देश र जनताले के पायौँ? को मिल्दा हामीले के पाउने भन्ने कुरा महत्त्वपूर्ण हो नि त। समग्रमा देश र जनताले, व्यक्तिको चाहिँ विषय त गौण भयो होइन र? त्यसो भए त्यसको प्रतिफल त के त?
यदि मिलेको भए बहुमत ल्याउँथ्यो होला, उनीहरूले सरकार बनाउँथ्यो होला।
कालान्तरमा त होइन, बहुमत का ठाउँ भन्दा पनि ल 2/3 नै आयो अरे, पाउने कि?
नयाँ परिवर्तन,
तपाईँले रक्षा के को परिवर्तन, के हो परिवर्तनको परिभाषा के त यो देशमा?
युवाहरूले चलाउँथ्यो देश,
अनि त्यत्रो चाहिँ सुन्नु न, त्यसो हो भनेदेखि त अस्ति चाहिँ जुन जेन्जीकै चाहिँ आवरणमा जुन चाहिँ हाइज्याक गरियो नि त आन्दोलन, अनि त्यहाँ युवा पुस्ताहरू चाहिँ खोइ त?
सत्ता परिवर्तन हुन्थ्यो नि कमसेकम।
युवा भनेको के हो? उमेर मात्र होइन कि युवा भनेको सोच हो नि त, विचार हो होइन र? तपाईँको चाहिँ भन्नुभयो नि अघि तपाईँले यिनीहरूले बहुमत ल्याउँछन् मिले भने कोनि के के भन्दै हुनुहुन्थ्यो नि तपाईँले, तपाईँ आफै विचार गर्नुहोस् त, यो मिल्दाखेरि चाहिँ नि जस्तो अस्तिको चुनावमा चाहिँ माओवादी र कङ्ग्रेस मिलेकै हुन् नि त, सरकार त चाहिँ एमालेको सपोर्टमा प्रचण्डको भयो।
हो, हो। हो।
अनि यिनीहरू के गर्छन् भने हो त्यस्तै हुन्छ भोलिका दिनमा पनि, किनभने रविले त्यो चाहिँ पटक पटक प्रमाणित गरिदिएको कुरो हो होइन।
जस्तो अहिले बालेन र रवि मिलेर सँगसँगै चुनावमा जाँदाखेरि पनि सरकार बन्ने बेलामा अर्कै अवस्था हुनसक्छ।
भोलि अर्कै अवस्था हुनसक्छ। जस्तो त्यहाँ तपाईँको चाहिँ नि बिहारमा नीतिश कुमार छन् नि होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ तपाईँको चाहिँ बिजेपीले चाहिँ सपोर्ट गरेर बन्छन्, कहिले चाहिँ उता चाहिँ कङ्ग्रेस आइले सपोर्ट गरेर होइन, कहिले आरजेडीले गरिदिन्छ होइन।
हो।
अनि उनी तेस्रो हुन्थ्यो, अब यसपालि त उनको राम्रै छ होइन। त्यो भए हुनाले नेपालमा पनि तपाईँको कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि फर्स्ट होस् कि सेकेन्ड होस् कि थर्ड होस् कि फोर्थ होस्, त्यसमा सरकार भएन। कसलाई के मुड चल्छ अनि उसको नेतृत्वमा सरकार बन्ने, बहुमत त कसैको आउँदैन। ओलीले जति नै चाहिँ विलाप गरे पनि होइन, बहुमत ल्याउँछु 2/3 ल्याउँछु भन्छन्, निर्वाचन प्रणाली यस्तो छ, देशका चाहिँ राजनेता भनिएका चाहिँ भनाउँदाहरूको चाहिँ बोली त्यस्तो छ, मिल्दै मिल्दैन।
हो। तर यो सत्य त स्वीकार्न सकिन्छ नि होइन, यो जस्तो बालेन र रवि मिलेर चुनावमा सँगसँगै जाँदाखेरिमा अब देश रविमय या बालेनमय या घन्टीमय भएर पुराना दलहरूको तुलनामा 50% भन्दा माथि त सायद यी नयाँ बालेनहरूको घन्टीकै हुनसक्छ। त्यो सत्य स्वीकार्न सकिँदैन हामीले।
त्यो अवस्था भयो भने लैला जेराल्ड भन्ने महिलाले ममाथि चाहिँ अन्याय भयो भनेर अमेरिकाको कोर्टमा चाहिँ मुद्दा हालिन् भनेदेखि होइन, सुपुर्दगी सन्धि त होला नेपाल र अमेरिकाको, अनि रविलाई यहाँबाट चाहिँ पाता फर्काएर अमेरिका पुर्यायो भने के हुन्छ होला?
कसले? अमेरिकाले? अमेरिकाबाटै सञ्चालित भन्छन् फेरि।
तपाईँहरूले होइन, त्यो कोर्टको अर्डर अर्कै हुन्छ है, नाम तपाईँले स्मरण गर्नुहोला, लैला लेजार्ड अलपत्र पारेर आएको छ।
जस्तो अहिले बालेन शाहको भावी प्रधानमन्त्रीको नाममा बालेन शाहको नाम चर्चामा आइसकेपछि यतिखेर सबै ठाउँतिर एक किसिमले चर्चा छ।
ती बिचरा होइन बालेन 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 भन्छन् कि मैले नबुझेको कि त्यो बिचरा त्यत्रो महिलाको चाहिँ नि हक हितको लागि चाहिँ काम गरेर यति बिचरा सावित्रा सुवेदी त जोइनारी भन्ने ती कहाँ गइन् ती नानी, तिनको किन नाम अगाडि आउँदैन? तिनलाई पनि एउटा यसो केही स्पेस दिया भए हुन्थ्यो होइन। अहिले त यो समानुपातिको लहर चलेको छ, किन चाहिँ छायामा परिन् ती बहिनी?
हो।
बहिनी हुन् कि दिदी हुन्, जे पनि एउटा चाहिँ यो देशको चेली नै हुन् क्यारे।
त्यही त बालेन शाहको नाम यसरी चर्चामा आइसकेपछि भारतीय मिडियातिर पनि चर्चामा छ। जस्तो अब बालेन शाहलाई चाहिँ यसो हेर्दाखेरि भारत विरोधी मान्छे भनेर भारतले चिनेको छ त्यसरी।
ए होइन, होइन
हिसाबले चिनेको छ, अमेरिकनको सपोर्टर, भारतको विरोधी चिनेको छ। त्यस कारणले अहिलेदेखि त्यतातिर हङ्गामा मचिसक्यो, अब हाम्रो विरुद्धको सरकार आउँदैछ नेपालमा, अब के हुने हो भन्ने खालको मिडियाहरूमा छ्यापछ्याप्ती भइसकेको छ भारततिर।
ए होइन ए होइन त्यस्तो
अब भारतले तह लाउँछ बालेन शाहलाई।
होइन, तह त जनताले नै लाउँछन् कि नआत्तिनु। मैले भन्न खोजेँ यो चाहिँ तपाईँको चाहिँ यो चुच्चे नक्सा निकालेको चाहिँ फोटो राखो बालेनले भन्छन् नि, यस्ता मान्छेहरू संदिग्ध हुन्छन् कि।
अह हो हो। उहुँ,
जस्तो तपाईँको चाहिँ भारतमै बस्थे होइन प्रचण्ड बाबुरामहरू, अनि यहाँ गरिबका छोराछोरीलाई बन्दुक हातमा थपौती गराएर भारतीय विस्तारवाद मुर्दाबाद त भन्न लाउँथे नि।
उम्, उहुँ,
अनि त्यो भनेको पनि कस्तो भने भारत विरोधी चाहिँ जनमत मुलुकमा छ, त्यसलाई क्यास गर्नको लागि चाहिँ बालेन चाहिँ भारत विरोधी भने यिनीहरू चाहिँ डबल पेइङ एजेन्ट भन्छन् कि यस्तालाई होइन।
उहुँ, अहँ, अहँ,
अनि त्यो चाहिँ तपाईँको चाहिँ बाउन्ड्रीभन्दा बाहिर चाहिँ आफूले भनेको मानेन भनेदेखि चाहिँ तपाईँले भने जस्तै त्यो टप्काइदिने खेल पनि खेल्छन् अन्तर्राष्ट्रिय जगतमा, त्यो पनि देखाएको छौँ हामीले।
उम्, उहुँ,
जस्तो कस्तो सामान्य कुरो चाहिँ अहिले यो जेन्जी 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 भनेको छ नि, वास्तविक जेन्जी पुस्ताको पनि थाहा छैन कसैलाई, म पनि जेन्जी म पनि जेन्जी भन्ने मात्रै भएको छ नि त होडबाजी।
हो। अहँ, हो हो।
अनि त्यही चाहिँ तपाईँको चाहिँ जस लिने चाहिँ जति पनि छन् त्यो बङ्गलादेशमा त्यो सत्ता परिवर्तन भयो, अहिले चाहिँ क्षेत्रीय तनाव कति गराएको छ, छिमेकी होइन तपाईँको चाहिँ सिमाना जोडिएको राष्ट्रसँग चाहिँ त्यहाँ न्यु खोज्न लगाइरहेका छन् सात समुद्र पारीका शक्तिहरूले।
उहुँ, उहुँ, हो हो। उहुँ,
के हुन्छ भोलि बङ्गलादेशको हालत, के भयो त्यहाँका चाहिँ तपाईँको चाहिँ आन्दोलन र परिवर्तनकारीहरूको अवस्था के भइरहेछ अहिले?
उहुँ,
अनि त्यो नेपालमा बुझ्नुपर्छ पर्दैन?
उहुँ,
युज एन्ड थ्रो भन्ने कुरो यिनीहरूले किन बुझिरहेको छैनन्?
उहुँ,
अनि चाहिँ तपाईँको चाहिँ भारत विरोधी चाहिँ बालेन चाहिँ तपाईँको चाहिँ शासन सत्तामा आयो भनेदेखि भन्ने त्यो काल्पनिक कुरातिर नजाउँ हामी, किनभने उनीहरूले गराउने नै त्यस्तै हो।
उहुँ, हो
बङ्गलादेशमा पनि त अहिले चाहिँ भारत विरुद्धको चाहिँ तपाईँको चाहिँ त्यो जनमत त व्यापक चाहिँ बढिरहेछ नि, तर त्यसले दीर्घकालीन रूपमा भनेको चाहिँ बङ्गलादेशीहरूलाई नै घाटा हुने हो कि।
हो। उहुँ। जस्तो अब के नेपाल संसद पुनर्स्थापितको बाटोतिर अघि बढेको हो?
उनीहरू यही तयारीमा लागेका छन्। जस्तो रवि लामिछाने छुट्नु भने चाहिँ अदालतको सेटिङबाट भनेर प्रधानमन्त्री पूर्व केपी शर्मा ओलीले भन्नुभयो, तपाईँले त्यो शब्द याद गर्नुभएको छ?
उम्, हो हो।
भनेपछि सेटिङमा सांसद पनि त पुनर्स्थापना भइदिएला नि त।
उहुँ, त्यो अवस्था आउन सक्छ।
त्यो अवस्था आउँछ नै भन्नुपर्छ।
उहुँ,
तर ती अब चाहिँ तपाईँको चाहिँ परिवर्तनकारीहरूकै चाहिँ कुरो मिलेको छैन। एउटा भन्छ चुनाव हुन दिन्न, सांसद पुनर्स्थापना गर्नु पर्यो, अर्को चाहिँ जेन्जीको अगुवा भन्छ आगो लगाइदिन्छौँ भन्छन्, सदनमा त होइन अदालतै आगो लगाइदिने भन्छन्।
उहुँ, हो।
भनेपछि कहीँबाट चाहिँ मिल्ने देखिँदैन।
अहँ,
त्यही भएर एकपल्ट चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ नराम्रो चाहिँ तपाईँको चाहिँ द्वन्द्वमा चाहिँ फस्छ नि भन्ने कुरो चाहिँ यो त धेरै टाढा पर्खिनु पर्दैन।
द्वन्द्वमा फस्दैछ।
अब लगभग लगभग त्यही अब उनीहरूको अभिव्यक्ति नै त्यही छ, दलहरू मिल्ने कुरै गर्दैनन्, एकले अर्काको चाहिँ अस्तित्व स्वीकारेर अगाडि बढौँ भन्ने चाहिँ छाँटकाटै कहीँ छैन।
अब केही दिनमै थाहा हुन्छ। उहुँ, हो।
हान्छु काट्छु र मार्छु भन्छन्, अनि यो पाराले राजनीति हुन्छ।
हुँदैन अब।
अनि भोलि चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो परिस्थिति आयो भने फेरि सबै चाहिँ हरामीहरू एकै ठाउँमा आइपुग्छन्।
खाना बेला।
हेर्नु त, अस्ति चाहिँ अलिकति गाई गाई के के चाहिँ राजा चाहिँ भारत भ्रमणमा कता के के भयो अरे भन्न साथ चाहिँ तपाईँको चाहिँ सबै चाहिँ शेरचन्द ओली भन्छन् नि हाम्रा बोधराज दाई, सबै एकै ठाउँमा आइपुगिहाल्यो।
हो हो।
हेर्नुहोस्
अहँ।
के का लागि आइपुग्यो भन्दाखेरि भोलि चाहिँ त्यो जनताले चाहिँ
राजा आयो भने त के होला भनेर।
यिनीहरूको त चाहिँ सिजी त चाहिँ तपाईँको चाहिँ कराप झ्याप हुन्छ, त्यो त बुझिएको छन् नि यिनीहरूले।
उहुँ, हो।
जे जे अपराध चाहिँ यिनीहरूबाट भएको छ देश र जनताको विरुद्ध त्यो थाहा छ नि त यिनीहरूलाई।
उहुँ,
हामीले यो अपराध चाहिँ गर्नु हुँदैन थियो है, होइन, तर त्यो अपराध गऱ्यौँ।
उहुँ,
तर यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो राजाकै प्रसङ्ग आइहाल्यो होइन, नेपाली कङ्ग्रेसले बुझ्नुपर्छ कि अब तिमीहरू अर्का एजेन्डा बोकेर किन हिँड्छौ, तपाईँको अपमान भोग्नु परेको थियो, अनि त्यसो भए उनीहरूले नि आफ्नो एजेन्डाबाट किन चाहिँ तिमीहरू चाहिँ पलायन भयो, हो त्यही भयो।
उहुँ, हो। उहुँ, छैन। उहुँ,
र कुनै पनि प्रधानमन्त्री राजा रहेको अवस्थामा हेलिकप्टरको पङ्खामा झुन्डेर भाग्नु परेको अवस्था थियो,
थिएन।
चाहिएन मुलुकमा राजा, ल भन्नुहोस् त।
अँ, त्यस कारण राजा चाहिन्छ।
त्यो हिसाबले पनि दलहरूको संरक्षणका लागि पनि राजा अनिवार्य अपरिहार्य हुने भयो कि मुलुकमा। यो अब हो नि, अब यो कुरो चाहिँ नेतालाई थाहा छ, यिनीहरू चाहिँ अब बोल्न सक्दैनन्, किनभने यी मान्छे बन्न अझै सकिरहेका छैनन्।
विदेशी हस्तक्षेपबाट जोगाउनको लागि चाहियो। उहुँ, हो।
सोच्न, चिन्तन गर्न, मनन गर्न र आफ्ना कमी कमजोरीलाई लुकाएर सत्यको चाहिँ पक्षमा लाग्नका लागि त मान्छे त भन्नु पऱ्यो नि त, न्यूनतम पूर्वाधार त त्यति त चाहियो नि, त्यो पनि हुन सकेका छैन।
हो। अँ,
अनि चाहिँ कहिले चाहिँ बालेनसँग तर्सिनु पर्ने अवस्था आइसक्यो यी ठुला पुराना भनिएकाहरूको, कहिले चाहिँ एउटा चाहिँ अनागरिकसँग तर्सिनु पर्ने अवस्था छ।
हो हो।
अनि यसो हिँड्दाखेरि चाहिँ तपाईँको 100-200 चाहिँ तपाईँको सुरक्षाकर्मी र चाहिँ आफ्ना चाहिँ आउरे भाउरे नलिकन हिँड्न सक्ने अवस्था छैन, जनता चाहिँ सबै विपक्षमा छन्।
हो। उहुँ,
अनि त्यति हुँदाखेरि पनि होइन हामी नै हुनुपर्छ, मै हुनुपर्छ भन्न चाहिँ छोडेका छैनन्।
हो।
यिनीहरूबाट समृद्धि चाहिँ तपाईँको चाहिँ कल्पना गरिदिनु पर्ने अब हामीले, त्यो त सम्भव छैन नि त।
हो।
अनि असम्भवका बिच चाहिँ हामी चाहिँ कोइलोको काग भएको छौँ। अनि कहिले चाहिँ तपाईँको चाहिँ बालेन आउला रे, कहिले रवि आउला रे, यो जुन जोगी आए पनि चाहिँ कानै चिरेको भनेको त्यही नै हो।
आज रमेश लेखकको बयान भयो, सिंहदरबारमै बयान भयो। यी रमेश लेखकले अनि केपी शर्मा ओलीहरूले बयान दिँदैनन् होला, यिनीहरूले त बयान नदिकन छानबिन समितिलाई टेर्छन्, नटेरिकन यिनीहरू उम्किन्छन् होला भन्ने सबैले आशा गरेका थिए, एकछिन त्यस्तो खालको चाहना राखेका थिए। तर रमेश लेखक पनि सिंहदरबारमा आफै उपस्थित भएर बयान दिए। अब केपी शर्मा ओलीको पालो छ, केपी शर्मा ओलीले अब बयान दिन्छन् होला कि दिन्नन् होला छानबिन समितिलाई?
सर्वप्रथम स्वर्गीय राजा वीरेन्द्रप्रति हार्दिक श्रद्धा सुमन। र तपाईँले जुन भन्नुभयो रमेश लेखकले चाहिँ नि बयान दिए भन्ने कुरा गर्नुभयो, अहिले केपी शर्मा ओली निकै डराएको अवस्था छ।
हजुर।
म पनि आयोगमै जानुपर्ने हो कि, उनको भित्री चाहना चाहिँ गुन्डुमै आएर चाहिँ लिदिए हुन्थ्यो भन्ने चाहिँ रहेछ।
हजुर।
तर आयोगले त्यसरी चाहिँ लत्रेर गुन्डुमा जान्छ भन्ने चाहिँ मैले विश्वास लिएको छैन।
हजुर।
हुन त यो देश नेपाल हो, या जसले जति बेला जे पनि गर्न सक्छ यो होइन। अब लेखकको पत्रकार सम्मेलनमा तपाईँहरूले पनि सुन्नुभयो होला होइन, मैले आदेश दिएको थिइनँ, लिखित पनि मौखिक पनि दिएको थिइनँ।
हो।
उनले त अघिल्लो दिन 23 गते नै राजीनामा दिएर उनले हिँडे। अनि 23 गते जस्तो कुनै पनि मन्त्रालयमा भनौँ न विभागीय मन्त्री छैनन् भने त्यसको चाहिँ स्वामित्व स्वतः प्रधानमन्त्रीले लिएको हुन्छ कि।
हो हो हो।
जस्तो अहिले सुशीला कार्कीले नवनियुक्त चाहिँ परराष्ट्र मन्त्री बालानन्द शर्मालाई नियुक्ति गर्नुभन्दा अगाडि त्यो मन्त्रालय चाहिँ सुशीला कार्कीकै ग्रिपमा थियो कि, र अरू खाली रहेका मन्त्रालयको पनि स्वामित्व चाहिँ प्रधानमन्त्रीकैमा जान्छ।
हो।
त्यसो भए हुनाले 23 गतेको चाहिँ नि त्यो जे जति क्षति भयो, अपूरणीय क्षति, त्यसको लागि त यदि कानुनी राज्य हुन्थ्यो भने मानवता विरुद्धको अपराधमा उति बेलै चाहिँ रमेश लेखकलाई पनि करेजा पारेर लानुपर्थ्यो राज्यले। र 24 गते मानवता विरुद्धको अपराध, त्यसमा पनि त चाहिँ केपी शर्मा ओलीलाई त होइन त्यति बेलै चाहिँ लानुपर्थ्यो।
हो।
यो कस्तो भयो भनेदेखि रात र अग्राख पलायो भन्छन्। अनि हाम्रो नेपालीको पनि बानी कस्तो हुन्छ भनेदेखि 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो।
हो।
त्यसैको चाहिँ बेनिफिट यिनीहरूले उठाएका छन्। र अहिले मलाई जहाँसम्म लाग्छ यिनीहरू राजनीतिक सङ्कट यिनीहरूको चाहिँ नि चुलिँदै गएको अवस्था छ। त्यसैले गर्दाखेरि के गर्ने कसो गर्ने, आफू कसरी जोगिने भन्ने मात्रै चाहिँ एकसूत्रीय रटानी यिनीहरूको चाहिँ भएको छटपट्टि त्यो देखिन्छ। र अहिले आएर चाहिँ अब यो नमचिने पिङको सय झड्का भने जस्तै नहुने चुनावको लागि अहिले चाहिँ तपाईँको बार्गेनिङ सुरु भइसकेको अवस्था छ।
चुनाव त लगभग लगभग हुने तयारी भइसक्यो त, सबैजना तयारी गरिसक्यो चुनावको लागि।
होइन, चुनावको लागि त यस्तो छ नि त, यिनीहरूले चाहिँ विश्व जनमतलाई के देखाउनु छ, के भ्रम तुल्याउनु छ भने हामी चुनावका विरोधी होइनौँ भन्ने चाहिँ देखाउनु छ नि त।
हो।
चुनावमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ नामो निशान चाहिँ तपाईँको चाहिँ होइन। र अहिले त तपाईँको चाहिँ नि एमालेका तपाईँ धेरै नेता कार्यकर्तालाई सोध्नुहोस्, जो चाहिँ टिकट पाउने सम्भावित चाहिँ व्यक्तिहरू छन् नि त, सोध्नुहोस् म चुनावमा म उम्मेदवार भएर जाँदै जान्न भन्छन्। त्यो छ अवस्था,
चुनावमा जान कोही तयार छैनन्।
छैनन्। किन भन्दाखेरि एक त त्यो बेलाको चाहिँ रापताप छँदैछ।
हो।
अब गाउँ गयो ओलीको चाहिँ पार्टीका उम्मेदवार भन्छन्, ती भकुर्न थालिहाल्छन्। अनि त्यो हिसाबले त चुनाव कसरी गर्छन् अरे? मलाई त विश्वास छैन चुनाव हुन्छ जस्तो त लागिरहेको छैन, हुँदैन।
चुनाव हुँदैन भनेपछि। अब केपी शर्मा ओलीको पालो छ बयान लिने। केपी शर्मा ओलीलाई के घरमै गुन्डुमै गएर लिने हो कि सिंहदरबारमै आज रमेश लेखकलाई झ्यार लिने हो?
होइन त्यो त त्यसो भने होइन, आयोग त्यसो भने किन त्यहाँ राखेको त? प्रत्येक अभियुक्तका घर घरमा गएर पनि कहीँ बयान लिन्छ कुनै दुनियाँमा, कुनै अदालतले, कुनै आयोगले? त्यो त हुँदैन नि त
बयान भनेपछि सिंहदरबारमै बोलाएर लिन्छ।
आयोगको परिसरभित्रै। त्यही भएर
जस्तो अस्ति नै अनि महेश बस्नेतले धम्काएको थियो नि त, यदि सिंहदरबारमा केपी शर्मा ओलीलाई बोलाइयो भने 1 लाख कार्यकर्ता छिराउँछौँ, त्यो छिराउँछौँ अब त्यसो भए
है त 1 लाख कार्यकर्ता कहाँबाट ल्याउने अरे?
गाउँ गाउँभरिदेखि बोलाइहाल्छन्, त्यत्रो ठुलो पार्टीले बोलाउँदैनन्।
अनि के काम छैन अरे? होइन, पार्टीको त यस्तो छ नि त, एमालेको कार्यकर्ता हुँ भन्नै चाहिँ नि तपाईँको चाहिँ लाजमर्दो भएको छ नि त। कार्यकर्ता छैनन् झोले भने भए हुन्थ्यो। महेश बस्नेत जस्तो व्यक्तिले यो किसिमको अभिव्यक्ति दिन शोभनीय हुँदैन। किन भन्दाखेरि उनी नेकपा एमाले जसले जतिसुकै जे भने सङ्गठनको हिसाबले त राम्रै पार्टी हो नि त।
हो।
निर्वाचित सचिव हुन्, लोकप्रिय मत ल्याएर जितेका छन्। उनले सबै क्षेत्रवर्गलाई चाहिँ तपाईँको मिलाएर अगाडि बढ्नुपर्ने हो नि त, सचिव हो नि त उहाँ त।
हो हो हो।
त्यो हिसाबले चाहिँ काजीले त्यो किसिमको चाहिँ नि होइन मूर्खै नगर्दा राम्रो हुन्छ भन्छु।
अब फेरि यता बाल
राज्यलाई नै थर्काउने धम्क्याउने हो भनेदेखि त त्यो कानुन के का लागि त? संविधान चाहिँ नि तपाईँको खारेज गरिदियो, कानुन चाहिँ नि होइन सबै चाहिँ डिसमिस गरिदियो।
हस् त, समय समाप्त गराइदिए धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।